नमस्कार, म डाक्टर केबी पौडेल। विशेष गरेर यो हिजो बेलुकादेखि एउटा सनसनीपूर्ण घटना यहाँहरूले सुन्दै आउनु भइराखेको छ, जो भारतको KIIT युनिभर्सिटीमा अध्ययनरत प्रकृति लम्सालज्यूको घटनाबारे, जो उहाँको हत्या हो या आत्महत्या हो त्यो त युनिभर्सिटीले, भारत सरकार, नेपाल सरकारले केही न केही पहल गर्ला र अवश्य त्यसको बारेमा जानकारी आउला। त्यसको लागि त हामी आशावादी छौँ। यस्तो घटना नहुनु पर्थ्यो, यसको लागि अत्यन्तै दुःख, गहिरो दुःख व्यक्त गर्दछु म पनि। आज यो विषयमा संसदमा कुरा उठाउनुपर्छ भनेर अन्य कुनै पनि माननीय सांसदहरूले सोच्नु भएन, तर राष्ट्रपाकी सांसद तथा माननीय सुमना श्रेष्ठ जसले यो विषयलाई उठाउन खोज्नु भएको थियो, यो विषयलाई उठाउन खोज्दै गर्दाखेरि आकस्मिक समय सूर्य थापालाई चाहिँ प्रधानमन्त्रीलाई किन यस्तो प्रश्न सोधेको भनेर दिइयो। हेर्नुहोस् है, त्यही कुरा जो यसरी विश्वविद्यालयले लखेटिराखेको छ, विद्यार्थीहरूलाई बिचल्ली बनाइराखेको छ, कसैलाई ट्रेन स्टेसनसम्म चाहिँ लखेटी लखेटी राखेको अवस्था छ र एकजना प्रकृति लम्सालको हत्या भइसकेको छ। यसमा सरकार गम्भीर बन्नुपर्छ भनेर माननीय सुमना श्रेष्ठज्यूले यो कुरा उठाउन पाउनु भएन। कति दुःखद छ हेर्नुहोस् त। त्यही संसद हो, त्यही संसदमा माननीय सुमना श्रेष्ठज्यूले चाहिँ उठाउन नपाउने, विदेशमा अत्यन्तै अप्ठ्यारो अवस्थामा परिराखेका छन् विद्यार्थीहरू जो अध्ययनका लागि गएका छन्। यो अहिले भर्खरै पनि हेर्ने हो भने अमेरिकामा डोनाल्ड ट्रम्पले जितिसके पछाडि विद्यार्थी भिसामा गएका त्यहाँ विद्यार्थी भाइ बहिनीहरू निकै अप्ठ्यारोमा परेका छन् भन्ने समाचारहरू छ्याप्छ्याप्ती पत्रपत्रिकाहरूमा आइराखेका छन्, कतै अडियो कतै भिडियो रूपमा आइराखेका छन्। हेर्दै जाँदा अहिले म जुन देशमा छु जापानमा, यहाँ पनि अहिले अब अध्ययन भिसामा आएका, आउने अथवा यहाँ रहेका र जसको भिजा थपिएको छैन, भिजा नथपिएका विद्यार्थी अथवा कामदार जो कसैलाई पनि असाध्यै गाह्रो परेको छ। र आज मात्रै पनि 5 जना चाहिँ जापानले नेपाल फर्काइसकेको, रिपोर्ट गरिसकेको छ भन्ने कुरा समाचारमा आएको छ। अब यही तरिकाले हेर्दै जाने हो भने विद्यार्थीहरूको हालत के होला? त्यही भारतको उडिसाको हामीले अहिले हेर्ने हो भने पनि त्यहाँ एकजना प्रकृति लम्सालको त मृत्यु भइसकेको छ। होस्टेलले उहाँलाई जबरजस्ती त्यहाँबाट निकालेको, त्यहाँबाट लखेटेको, तब हरेक कुराहरू देखिन्छ। र अर्कै अहिले सामाजिक सञ्जालमा आइरहेको एउटा भिडियो पनि छ जहाँ त्यहाँका प्रधानाध्यापिका, भारतका विद्यार्थीहरू अथवा त्यो विश्वविद्यालय परिवारले नै नेपालीहरूमाथि गरेको अत्याचार, अन्याय, त्यसको घोर विरोध गर्न चाहन्छु म पनि। र यस्ता कुरा संसदमा उठाउन पाउनुपर्छ, उठाउनुपर्छ। जनताका मुद्दा लिएर चाहिँ मुद्दा त्यहाँनिर चाहिँ उठाउन नपाउने हो भने कहाँ उठाउने त? त्यसैले यस्ता कुराहरूमा सभापतिज्यू अथवा सभामुखज्यू अथवा यो राष्ट्र सञ्चालन गर्नेहरूले यसलाई गम्भीर रूपमा लिनुपर्छ। भलै आज केपी शर्मा ओली प्रधानमन्त्रीज्यू यो पश्चिमतिर लाग्नु भएको छ, बुटोलदेखि दाङसम्म पुग्नु भएको र त्यहाँ धेरै कार्यक्रमहरू उपस्थित हुँदै गर्दा केही न्युजहरूमा गम्भीर रूपमा सरकारले लिएको र यस कुरालाई चाहिँ भारतसँग समन्वय गरिराखेको भन्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको छ। यो त एउटा खुसीकै कुरा हो, यसको लागि त ठिकै हो भन्नुपर्छ। तर पनि यस्ता चिजहरू उठाउन समेत पनि संसदमा नपाइने दिन आएको हो त। अहिले जनतालाई त्यो दुःख र पीडाबाट उनीहरूलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यस्तो अप्ठ्यारोमा परेका जुनसुकै विद्यार्थीहरूलाई पनि हामीले हेर्नुपर्छ, किनकि अहिले अमेरिकाले डिपोर्ट गर्दै गर्दा भारतका सयौँ मान्छेहरूलाई चाहिँ हातमा हात कडी लगाएर होइन, खुट्टामा चाहिँ नेल लगाएर, नेल कडी चाहिँ उसले लगाएर चाहिँ ल्याइराखेको अवस्था छ। भोलि चाहिँ नेपालीहरूलाई पनि सायद त्यही तरिकाले ल्याउने होला। त्यसैले यस्ता अवस्थाहरू आउनु हुँदैन यो राष्ट्रमा। यसरी यो खालको व्यतिथि, यो खालको चाहिँ नि आफ्ना जनतामाथि भइरहँदा यो अत्याचारीलाई सरकारले हेरेर बस्नु हुँदैन। यदि त्यसरी हेरेर बस्छ सरकारले भने यसको विरुद्धमा जनताहरू उठ्नुपर्छ, आवाज उठाउनुपर्छ। मेरो त्यति भनाइ हो। त्यसैले यो जुन दुःखद घटना भएको छ यस्तो नहोस् आइन्दा दिनहरूमा। र त्यहाँ भएका नेपालीहरूले जुन तरिकाले दुःख पाएका छन् त्यो दुःखबाट एकदमै छिटो र चाँडो गरेर ती चाहिँ विद्यार्थीहरूलाई त्यहाँबाट चाहिँ यो समाधान गरेर उनीहरूको शिक्षा के हो, उनीहरूले कति समयसम्मको के गरेका थिए, के थिए, यो सबै चिजहरू सरकारले बुझेर चाँडोभन्दा चाँडो गरोस् र जनताका कुरा राख्ने ठाउँ हो संसद भवन। त्यो संसद भवनमा होइन सभामुखले यस्ता चिजहरू राख्न दिनुपर्छ भन्ने मेरो जोरदार माग पनि छ। यति भन्दै आजको यो बसाइबाट यहाँहरू बिदा हुन चाहन्छु। नमस्ते।